चुनावमा भोट हाल्दा याद छ नि, हामी दुईवटा मतपत्रमा छाप लगाउँछौँ, एउटा मान्छेलाई, अर्को पार्टीलाई। तर त्यो पार्टीलाई दिएको भोट त्यो आखिर कहाँ जान्छ? कसरी त्यसले संसदमा सिट बन्छ? आज आउनुहोस् नेपालको यो समानुपातिक प्रणालीको भित्री कथा बुझौँ। हो, यो प्रश्न धेरैको मनमा हुन्छ र साँच्चै भन्नुपर्दा अलि जटिल पनि लाग्छ, हैन त? त्यो सानो स्वस्तिक छाप कसरी घुम्दै फिर्दै हिसाब किताब हुँदै संसदको एउटा कुर्सीमा परिणत हुन्छ? चिन्ता नलिनुहोस्, आज हामी यसलाई एकदमै सजिलो बनाएर हेर्नेछौँ। ल, सुरु गरौँ है त। यो सबै कुराको जड भनेकै त्यही मतपत्र हो, जहाँ हामी दुईवटा छुट्टा छुट्टै निर्णय गर्छौँ। हेर्नुहोस् है, फरक एकदमै सिधा छ। पहिलो भोट जसलाई हामी प्रत्यक्ष भन्छौँ, त्यो हो आफ्नो टोल छिमेकको, आफ्नो निर्वाचन क्षेत्रको उम्मेद्वारलाई, मतलब एउटा व्यक्तिलाई। अनि दोस्रो भोट समानुपातिक, त्यो चाहिँ व्यक्तिलाई होइन, त्यो त सिधै पार्टीलाई हो, पार्टीको विचारलाई, उसको देश बनाउने योजनालाई। ल, प्रत्यक्षको कुरा त प्रष्ट भयो। अब लागौँ हाम्रो आजको मुख्य विषयमा, त्यही दोस्रो भोट, समानुपातिक प्रतिनिधित्व। आखिर के हो त यो भनेको? यसलाई बुझ्ने एउटा एकदमै रमाइलो तरिका छ। मानिलिनुहोस् देशको सबै भोट एउटा ठूलो पिज्जा हो। अब कुन पार्टीले कति ठूलो स्लाइस पाउँछ? हो, त्यो कुरा उनीहरूले पाएको भोटको पर्सेन्टले तय गर्छ। सिधा हिसाब, जति धेरै भोट उति नै ठूलो पिज्जाको टुक्रा, मतलब उति नै धेरै सिट। ल, एउटा उदाहरण हेरौँ न। मानौ चुनाव सक्यो, भोट गनियो र नतिजा यस्तो आयो। हिमालयन सन पार्टीले पायो 40% भोट, रोडोडेन्ड्रन पार्टीले 30% अनि अरू पार्टीहरूले पनि यस्तै यस्तै। र समानुपातिक प्रणालीको सबैभन्दा राम्रो कुरा नै यही हो। हेर्नुहोस् त, जुन पार्टीले जति पर्सेन्ट भोट पायो नि, संसदमा उनीहरूको सिट पनि लगभग त्यति नै पर्सेन्ट हुन्छ। भन्नुको मतलब हाम्रो संसदले पुरै देशको जनमतलाई ऐनामा हेरे जस्तै छर्लङ्ग देखाउन खोज्छ। ठिक छ, पर्सेन्टको कुरा त बुझियो, तर त्यो पर्सेन्टबाट ठ्याक्कै कतिवटा सिट भनेर कसरी छुट्याइन्छ? अब यहाँ अलिकति गणितको कुरा आउँछ, तर डराउनु पर्दैन, यो एकदमै रोचक छ। नेपालमा यसका लागि सेन्ट लागू भन्ने एउटा फर्मुला प्रयोग हुन्छ। यो हिसाब किताब गर्ने तरिका जम्मा तीनवटा स्टेपमा सकिन्छ। पहिलो थ्रेसोल्ड, मतलब एउटा न्यूनतम भोट कटाउने। दोस्रो, त्यही सेन्ट लागू फर्मुला लगाउने अनि तेस्रो, सिट बाँड्ने। ल, अब एक एक गरेर यसलाई केलाउँ। सबैभन्दा पहिलो खुड्किलो हो 3% थ्रेसोल्ड। यसको मतलब के हो भने समानुपातिक सिटको दौडमा भाग लिनका लागि कुनै पनि पार्टीले देशभरि खसेको कुल सदर मतको कम्तीमा 3% भोट ल्याउनै पर्छ। यो ल्याउन नसक्ने पार्टीहरू सिधै गेमबाट बाहिर। ल, फेरि हाम्रो उदाहरणमा फर्कौँ। मानौ तीनवटा पार्टीले त्यो 3%को थ्रेसोल्ड कटाए। हिमालयन सन पार्टीले पायो 12 लाख भोट, रोडोडेन्ड्रन पार्टीले 9 लाख अनि गोर्खाली लायन्सले 4.5 लाख। अब आउँछ यो फर्मुलाको सबैभन्दा जादुमय भाग, जसलाई डिभाइजर वा भाजक भनिन्छ। यहाँ के गरिन्छ भने हरेक पार्टीले पाएको भोटलाई 1, 3, 5, 7 यस्तै बिजोड सङ्ख्याहरूले पालै पालो भाग गरिन्छ। ल, पहिलो सिट कसले पाउँछ त? यसको लागि सबै पार्टीको भोटलाई एकले भाग गरिन्छ। अब जुन पार्टीको भागफल मतलब नतिजा सबैभन्दा ठूलो आयो, पहिलो सिट उसैको। हाम्रो उदाहरणमा हेर्नुहोस् त, 12 लाख सबैभन्दा ठूलो छ, जुन हिमालयन सन पार्टीको हो। भनेपछि पहिलो सिट पक्का भयो हिमालयन सन पार्टीको लागि। कति सजिलो है। अब दोस्रो सिटको पालो। यहाँनिर अलिकति ध्यान दिनुहोस् है। हिमालयन सन पार्टीले एउटा सिट जितिसक्यो, त्यसैले अब उसको भोटलाई अर्को बिजोड सङ्ख्या मतलब 3ले भाग गरिन्छ। तर अरू पार्टीहरूले सिट पाएका छैनन्, त्यसैले उनीहरूको भोटलाई अझै एकले नै भाग गरिन्छ। अब सबै नतिजाहरूमा सबैभन्दा ठूलो कुन भयो त? हो, रोडोडेन्ड्रन पार्टीको 9 लाख। र बेङ्ग, दोस्रो सिट गयो रोडोडेन्ड्रन पार्टीको पोल्टामा। यो प्रक्रिया यत्तिकै रोकिन्न, चलिरहन्छ। अब रोडोडेन्ड्रन पार्टीले पनि सिट पायो, त्यसैले उसको भोटलाई पनि अब 3ले भाग गर्ने पालो आयो। यो तेस्रो राउन्डमा सबैभन्दा ठूलो नतिजा कसको देखियो? गोर्खाली लायन्सको 4.5 लाख। हो, यही तरिकाले 1, 2, 3 गर्दै जबसम्म समानुपातिकका सबै 110वटा सिट बाँडफाँड सकिँदैन तबसम्म यो हिसाब चलिरहन्छ। हरेक पटक जसको भागफल सबैभन्दा ठूलो आउँछ उसैले सिट पाउँछ। यो तरिकाले गर्दा भोटको अनुपातमा सिटको बाँडफाँड एकदमै न्यायोचित हुन्छ। ल, हिसाब किताबको कुरा त बुझियो, तर यो सबै अङ्कको खेलले हाम्रो देशको राजनीतिमा खासमा के फरक पार्छ त? किन छ यो यति महत्त्वपूर्ण? यो हेर्नुहोस् त, यसले सबै कुरा छर्लङ्ग पार्छ। एउटा पार्टीले पाएको भोटको पर्सेन्ट र उसले जितेको सिटको पर्सेन्ट कति नजिक छ। यसको सिधा मतलब के हो भने जनताले जति पत्याउँछन् संसदमा त्यति नै शक्ति मिल्छ, कुनै भोट खेर जाँदैन। भनेपछि यो प्रणालीको असर के के रहेछ त? एक, यसले साना साना पार्टीहरूलाई पनि संसदमा ठाउँ दिन्छ, जसले गर्दा संसदमा धेरै थरीका आवाजहरू सुनिन्छन्, जुन राम्रो कुरा हो। तर अर्कोतिर धेरै पार्टीहरू हुँदा कसैको पनि एक्लै बहुमत आउन गाह्रो हुन्छ अनि सुरु हुन्छ गठबन्धनको राजनीति। तर सबैभन्दा ठूलो कुरा के हो भने देशको जुनसुकै ठाउँबाट दिएको एउटा भोटको पनि महत्त्व हुन्छ। अब अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ, के यो प्रणालीले सबैको आवाज समेटेर हाम्रो लोकतन्त्रलाई साँच्चै बलियो बनाएको छ, वा धेरै पार्टीहरूको खिचातानीले सधैँ अस्थिर सरकार मात्रै दिएको छ? समावेशी प्रतिनिधित्व रोज्ने कि स्थिर सरकार? सायद यही प्रश्नको जवाफ खोज्नु नै हाम्रो लोकतन्त्रको सबैभन्दा ठूलो चुनौती हो।